भएका टुक्काहरू त भाँडा फाल्ने मान्छे फाली छैन घर हो नि त। भाँडा फाल्ने त्यहाँदेखि धदाङ धुदुङ बुहारीहरूलाई गाली गर्ने।
के भन्नुहुन्छ बुहारीलाई गाली गर्दा?
बुहारीहरूलाई त कहिले बाबु चिया गोतिलो पकाएर राखिदिन्नन्, कहिले खाना नहुने। हेर्नुहोस् मेला पताड आउँदाखेरि हो त्यही हो।
त्यो के भन्नुहुन्छ त त्यति बेला?
यहाँ घर थेचारिया छौ, अब मोटा छौ, खाछौ, बसेका छौ, म बुढीलाई दुःख, म आउँदाखेरि त किन भए खाना त सही ढङ्गले पकाइदिनु पर्ने हो भन्छु बाबु।
म बुढीलाई दुःख।
त्यही
कमसेकम सरकारको पनि
गाउँतिर जानु अहिले।
हजुर, एकदम।
नजर कृषकमा जाओस् कि सरकारी जागिर मात्रै भएकोलाई तलब मात्रै बढाएर अगाडि नबढोस् सरकार पनि।
कृषकलाई पनि हेर्न पर्यो भने।
कृषकलाई पनि हेरोस्, कृषकलाई आएको पैसा कृषकको हातमा आउनु पर्यो, कहाँ जान्छ कहाँ जान्छ। कृषकलाई बजेट छुट्याइयो भनेर थुप्रो पैसा छुट्याइयो हुन्छ, तर मेन कृषकले पैसै पाएको हुन्न।
पाएकै हुन्न।
यसो सब सहयोग सपोर्ट कसैले गर्नुहुन्न के न हो। ठाउँ ठाउँमा त गएको मैले देख्छु होइन, सहयोग गरेको पनि देख्छु म जस्ता बुढाबुढीलाई।
हजुर।
अब जहाँ पनि देख्नुहुन्छ सबै नानी बाबुहरूले भाइरल आमा भन्नुहुन्छ, अब नमस्ते गर्ने, अब मान सम्मान त गर्नुहुन्छ, तर मलाई सपोर्ट गर्न किन आउनुहुन्न तपाईँ?
हजुर।
वाइफाई छैन कि त नानी बाबुहरूले एउटा वाइफाई राखिदिएर आमालाई भनेर माया गरेर अब यसो सपोर्ट गरे नि हुन्थ्यो। हुन्छ के हुन्छ
अँ।
अब गीत गाउने उर्ने, अब यिनी खेतामा हामीले पहिला पहिला आफ्नो खेत नभए पनि अरू दिदीबहिनीको आउने रोपाइँमा गीत गाउने रमाइलो गर्ने गर्थ्यौँ बाबु।
हजुर। हजुर। परम्परा
यस्तै रमाइलो लाग्छ होइन, मेसिनले गरेको भन्दा।
हजुर, मेसिनले गरेको भन्दा यो मान्छेले काम गर्दै गर्दा राम्रो चाहिँ हुन्छ होइन?
रमाइलो हुन्छ, राम्रो हुन्छ।
हजुर।
दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी अर्घाखाँची जिल्लाको भूमिकास्था नगरपालिका 3 नम्बर वार्डमा छौँ, दुई खोली भन्ने ठाउँमा छौँ। यति बेला हामी यो धान रोपिरहेको ठाउँमा चाहिँ आइरहेका छौँ र निकै भाइरल आमा पनि यहाँ हुनुहुन्छ। एकदमै रमाइलो चाहिँ छ यहाँ। आज हामी
मेरो पनि सबैजनालाई नमस्कार छ हो नानी बाबुहरू।
अनि के छ त आमा आजभोलि?
आजभोलि त बाबु अब यस्तै रोपाइँको चलपल छ, के गर्ने, बस्ने खाने।
हजुर, ए रोपाइँको चलपल छ होइन?
हजुर एकदम।
रोपाइँमा मस्त हुनुहुन्छ। ए अनि गीतहरू गाउनुहुन्छ, अनि पुरानो संस्कृति अझै पनि रहेछ यहाँ त होइन?
हजुर बाबु अलिअलि गाइन्छ, अब मेलापाता गर्दाखेरि गाएको गीत अब त्यही गाइरहने त गाइँदो हो र, अब त्यही हो बुढाबुढी भएपछि अब बिर्सिन्छ बाबु, अलिअलि जानी नजानी गाइन्छ अलिअलि।
हजुर, ल एक दुईवटा गाउनुहोस् त, ल पुरानो भाका।
हजुर पुरानो भएको गाउने,
ल होइन, तपाईँ दुईजनै गाउनु पर्यो।
दुइटीले चाहिँ गाउने।
ल।
ए गाउँछु भन्नेलाई आउन्न बाबु, त्यस्तै छ हुन त।
के भन्नुहुन्छ नाना तिनालाई?
नाना तिनीहरूलाई त मेरो नानी बाबुहरू भन्ने अब भाइरल जस्तो भएको र बाबु अब म चिन्ता तपाईँहरू आउन, पहिला पहिला इन्टरभ्यू अब लिउन पनि आउन हौ।
हजुर।
अब बिकट ठाउँ भयो कि के भयो, अब मलाई यस्तो सब सहयोग सपोर्ट कसैले गर्नुहुन्न के न हो। ठाउँ ठाउँमा त गएको मैले देख्छु होइन, सहयोग गरेको पनि देख्छु म जस्ता बुढाबुढीलाई।
हजुर।
अब जहाँ पनि देख्नुहुन्छ सबै नानी बाबुहरूले भाइरल आमा भन्नुहुन्छ, अब नमस्ते गर्ने, अब मान सम्मान त गर्नुहुन्छ, तर मलाई सपोर्ट गर्न किन आउनुहुन्न तपाईँहरू?
हजुर। सपोर्ट गर्नु पर्यो आमालाई होइन?
सपोर्ट त गर्नै पर्यो नि बाबु, होइन र?
ए त्यही त होइन, आमालाई सबैजनाले सपोर्ट गर्नु पर्यो, भिडियोलाई सेयर गर्नुलाई होइन आमा?
सपोर्ट गर्नु पर्यो हो।
ल।
लाइभ बसे पनि दुई चारजना मान्छे मात्रै आउनुहुन्छ, त्यहाँबाट छोडे बाबु मेरो वाइफाई छैन कि त नानी बाबुहरूले एउटा वाइफाई राखिदिएर आमालाई भनेर माया गरेर अब यसो सपोर्ट गरे नि हुन्थ्यो। डाटाबाट लाइभ बस्न सकिनँ, मेरो कमाइ छैन, अब के गर्ने, अब त्यस्तै त आगर बाबु।
ए आमालाई वाइफाई चाहियो होइन?
चाहियो मलाई चाहियो
त्यहाँ नजिकै वाइफाई भएको कोही छ कि छैन त्यहाँ नजिकै?
छैन। अब अलि माथि उहाँ इन्द्रलाल भूषालको घर छ, टाढा वारी स्कुलमा छ, नाइ हो नि अन्त छैन छैन।
हजुर, अन्त छैन होइन? ल भाइरल भएका तपाईँको टुक्का भन्नु।
भाइरल भएका टुक्काहरू त भाँडा फाल्ने मान्छे फाली छैन घर हो नि त। भाँडा फाल्ने त्यहाँदेखि धदाङ धुदुङ बुहारीहरूलाई गाली गर्ने।
के भन्नुहुन्छ बुहारीलाई गाली गर्दा?
बुहारीहरूलाई त कहिले बाबु चिया गोतिलो पकाएर राखिदिन्नन्, कहिले खाना नहुने। हेर्नुहोस् मेला पताड आउँदाखेरि हो त्यही हो।
त्यो के भन्नुहुन्छ त त्यति बेला?
यहाँ घर थेचारिया छौ, अब मोटा छौ, खाछौ, बसेका छौ, म बुढीलाई दुःख, म आउँदाखेरि त किन भए खाना त सही ढङ्गले पकाइदिनु पर्ने हो भन्छु बाबु।
म बुढीलाई दुःख।
त्यही हो
घन्द्राङ घुन्द्रुङ गर्नुहुन्छ होइन?
घन्द्राङ घुन्द्रुङ।
ए
मान्छे पाली छैन, जब रिस उठ्ने नि अब अन्तिममा नि पाल्न पनि पर्ला।
के भन्छन् कमेन्टमा भिडियो हेरेर?
कमेन्टमा त बाबु मैले नपढेको, अब के गर्ने, अब त्यही नातिकेटो अब अरू छोरीहरू अब बुहारीहरूले हेरे पार कहिले कतिले नराम्रो कमेन्ट पनि लेख्छन्, कतिले आमा भनेर एकदम मान सम्मान पनि गर्नुहुन्छ, लाइफमा आउनेले पनि गर्नुहुन्छ होइन र। कतिले अब त्यो बाउलाई बुढी पनि भन्छन्, अब त्यस्तो बाउलाई भनेर अब भने भन्नु भनेपछि त को लाग्छ र बाबु। मैले तिनी कमेन्ट पढ्न जान्दिनँ त्यही कारण लाइभ नबसेको म 2 महिना 3 महिना भयो बसी छैन, भिडियो बनाइछु कुन्नी कत्न गयो।
हुन्छ, त्यता रोप्न जाउँ, त्यतै गीत गाउँला होइन।
हस् हुन्छ गाउँला।
ल हामी आमाहरूसँग आज रमाइलो गर्नेछौँ। यति बेला हामी यो दुई खोलीमा छौँ। अब यताउति हेर्दै गर्दा माथि माथि पहाडहरू छ अनि तलपट्टि धेरैले बाजो गराइसकेका छन्।
दुई खोलीमा छन्, दुई खोलीको शिर के दिनमा जन्मेछु ठाडो छैन शिर भन्ने यो पारा नानी बाबुहरू मलाई सबैजनाले चिन्नु छ।
ओ
हेर्नुहोस् त यहाँ हिला बसेर कतिको पारा
अनि त्यही त। ल आउनुहोस्, अब हामी रोप्न जाँदैछौँ।
रोप्न जाँदैछौँ हामी।
त्यही त।
तर कसैले सहयोग सपोर्ट गर्नु होइन, म खेत रोप्न गइछु, अब बुढाबुढी भयो भने सक्यो नसक्यो भने गरेर खान पर्यो होइन र।
गर्न पर्यो। लाइभमा सपोर्ट गर्नु भएन होइन, आमालाई सपोर्ट गर्नु पर्यो लाइभमा।
लाइफमा सपोर्ट गर्नु भएन।
आउनु सर, सक्नुहुन्छ। यता पारिपट्टि गोरुले जोतिरहेको अनि थुप्रै पुरुषहरू अहिले पनि गाउँमा हुनुहुन्छ, कतिपय पुरुषहरू काम गरिरहेको र महिला दिदीबहिनीहरू आमाहरू यसरी काम गरिरहनु भएको छ, हामी देखाइरहेका छौँ। अनि पुराना भाकाहरू हामी सुन्नेछौँ, आमाहरूले गाउनुहुनेछ। धेरै नभए पनि अब काम गर्दै हुनुहुन्छ, काममा त्यति धेरै डिस्टर्ब त गर्न नहोला, तर पनि हामी एक दुईवटा कुराहरू चाहिँ लिनेछौँ।
ए हुन्छ के हुन्छ बन त कराउँदा मन रुन्छ दुई खोलीका शिर तिनमा जन्मेछु सधैँ मनमा पहिला पहिला झन् हो नि त बाबु, दिदीबहिनी म जस्तै हो नि, अब अलिअलि उमेर अवस्था थियो, अब गीत गाउने उर्ने, अब यिनी खेतमा हामीले पहिला पहिला आफ्नो खेत नभए पनि अरू दिदीबहिनीको आउने रोपाइँमा गीत गाउने रमाइलो गर्ने गर्थ्यौँ बाबु।
हजुर, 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 आजभोलि अलि कम छ होइन,
आजभोलि त बेटारी चार्जको भएन नि, डेमेट भयो, बुढाबुढी भएर कि खेला खेला सकेन।
ड्यामेजै भयो होइन?
डेमेज अलिअलि डेमेज हुन्छ नि, ज्यादा डेमेज भएन अझै।
ए
भइसके। के दिनमा जन्मेछु सधैँ
मलाई
ओ जालोस् नानी बाबुहरू क्या बाजे।
ल, एकदमै रमाइलो भइरहेको छ। सबैजनाले कमेन्ट गर्नु होला है, कस्तो सुनिरहेको छ। हामी आमाहरूसँग दिदीहरूसँग रमाइलो गर्दै चाहिँ खेत रोपिरहेछौँ। अब नजाने पनि हामी सिक्दै चाहिँ छौँ।
राम्रो रोप्न।
म यति छैन, म यति छैन, रुँदा दिला बुझाउने कोही छैन, घरै मुनि सलेरीको
रुदामा बुझाउने कोही छैन र मुनि सल्लेरीको वन। अनि टुक्काहरू पनि आउँछन् होला नि आमा यसका दिदीहरू?
आउँछन् काट्नु दुःख काटियो पियार, अब तिमीले नदुखाइदेऊ।
अनि अहिले आमा कति वर्षको हुनुभयो नि?
म त 56।
56 वर्षको हुनुभयो? ए अनि त्यसो भए पहिला वनपाता यताउति गर्दा पनि गाउनुहुन्थ्यो होला गीत त?
गीत त गाइन् त बाबु, पढ्न हुने पढेन गर, गीत गाउने, घाँस काट्ने, बाख्रा हेर्ने, अब दाउरा घाँस गरियो।
हजुर। ए दाउरा घाँसको काम चाहिँ गर्नुभयो।
काट्नु दुःख काटियो पियार, अब तिमीले नदुखाइदेऊ। अब मैले त के भनौँ बाबु, हुन त नपढे पनि अब हुन्छ कि मलाई अब राम्रै हुन्छ कि बसेर खाना बुढाबुढी बुढेसकालमा भनेको के भयो के भयो, अब त्यस्तै भयो लाइफमा।
हजुर।
अब पहिला पहिला हेर्न थियो, अलिअलि आएको पनि हो बाबु।
हजुर।
अहिले त अब 50 रुपियाँको डाटा ल्याएर लाइभ बस्ने नि, अब बाबु 1 रुपियाँ पनि हुन्न, किन बस्ने?
हजुर।
मेरो सुविधा भन्ने केही छैन, बिकर ठाउँमा छु, वाइफाई पनि छैन, डाटा तानेर बस्यो भने अब मलाई पैसा कसले दिन्छ र?
हजुर। अनि छैन, कसले दिन्छ र?
पर्सको कमाइ छैन, त्यही भएर यस्तै छ बाबु।
ल, आमाको सपोर्टको लागि तपाईँले भयो भने वाइफाईको व्यवस्था गरिदिनु पर्यो होइन?
व्यवस्था गरिदिन पर्यो हो।
सरकारले केही नभए नि बिउ पल हेरोस्, कृषकलाई मोलजोल हेरोस्, कमसेकम यो जनावरले खाइदिएको सुरक्षित हेरोस्।
हजुर। एकदम
कमसेकम सुरक्षित गरिदियो भने त खेतीपाती जहाँ गएर गरे पनि हुन्छ नि।
एकदम।
अहिले हामीले खेती गर्छौँ, अलिअलि यतो गर्छौँ, यहाँ रात दिन ड्युटी गरेर महिना 2 महिनासम्म यही छाप्रा सुतेर बल्ल अलिअलि बचाएको धान लगाएर खाने हो। त्यो नियन्त्रण त हुन पऱ्यो नि। सरकारले मार्न हुन्न भन्छ, मार्न नभए मान्छे मार्न हुने, जनावर मार्न नहुने, यो कहाँको नियम नीति? यो त नियम त सरकारले बदल्नुपर्छ नि त।
हजुर। कि त्यसलाई व्यवस्थापन गरिदिनु पर्यो।
व्यवस्थापन गरेर लान पऱ्यो, छोपेर लगाएर थुनेर सरकारले पाल्न पऱ्यो, कि त जनताभरि लगाएर सरकारले पाल्न पऱ्यो, कि खेती किसान गरेर खानलाई जनावरको नियन्त्रण अनिवार्य गर्नुपर्छ।
हजुर, पाल्न पर्यो, गर्न।